भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दछु। जय जय श्री राधे, जय श्री राम। आज मैले यहाँहरूलाई महत्त्वपूर्ण विषयमा जानकारी गराउँछु। हामी आफ्नो भाग्यमा, आफ्नो प्रयासमा, आफ्नो कर्ममा जे जति छ त्यसलाई स्वीकार गर्न सकिएन भने त्यसले एक दिन दुःखको कारण बन्छ, समस्यामा परिन्छ र बिना सित्तैमा त्यस किसिमको तनावको भागीदार भइन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण एउटा प्रसङ्गबाट यहाँहरूलाई सम्झाउँछु। भक्त महानुभावहरू, एकजना असाध्यै धनी, सबै कुराको व्यवस्था भएका एउटा साहु महाजन रहेछन्। उनले एउटा गरिब त्यस किसिमको नोकरलाई, भनौँ न नोकरी गर्ने व्यक्तिलाई राखेका रहेछन्। उनको मनमा एक दिन के जागेछ भने आज एउटा परीक्षा गर्नु पर्यो, कस्तो कस्तो किसिमको नोकरको व्यवहार हुँदो रहेछ, उसले के सोच्दो रहेछ, यी सम्पूर्ण कुराहरू जानकारी लिनु पर्यो र पछिका समयमा पनि त्यसले समाधान दिन सक्छ समस्यामा परेका बेलामा भन्ने विचार गरेर उनले एउटा जानकारी गराएछन्। ल हेर, मेरो काम गर्ने सेवक, नोकर अथवा को हौ, तिमीलाई आज मैले जानकारी गराउँछु। यो एक घैँटो तेल छ, यो माटाका घैँटामा यहाँ राखेर यो गाउँमा भएको एउटा मन्दिरको परिक्रमा गरेर आऊ, तिमीलाई मैले 100 रुपियाँ दिइदिन्छु भन्ने उनले चाहिँ भनेछन्। भने पछाडि त्यो नोकरले त्यो 100 रुपियाँ अब त्यो बेलामा भनौँ न जमाना अनुसार महँगो थियो असाध्यै, त्यस किसिमको त्यसबाट केही कुछ गर्न सकिन्थ्यो। अब उनले त्यो नोकर चाहिनेले त्यो माटाको घैँटालाई शिरमा राखेर बोकेर हिँड्न थाले। तेल नपोक्ने शर्त थियो, जस्ताको तस्तै ल्याउनु पर्ने थियो। ती सब कुछ भएपछि गाउँमा उनले अब त्यो तेलको भाँडालाई विचार गर्न लागे, कसरी घुमाउने, कसरी लाने, कहाँ पुर्याउने। अब उनले एक दिन सोचेछन्, एकान्तमा गएर सोचेछन्, अब तेल पनि बोक्छु र 100 रुपियाँको यो पैसा लिएर गएर धेरै किसिमका काम गर्छु भन्ने विचार गरेपछि तेलको घैँटो शिरमा राखे, मनमा कुराहरू आउन थाल्यो। बडा विचार आइरहेको छ, 100 रुपियाँ लिएर जान्छु, 100 रुपियाँको त्यस किसिमको मकै खरिद गर्छु, मकै खरिद गरेर बारीमा छर्छु, खेतमा लगाउँछु, त्यसले फेरि मकै फलाउँछ, 1000 रुपियाँ हुन्छ। 1000 रुपियाँ भएपछि एउटा बाख्राको पाठी किनेर ल्याउँछु, त्यसलाई हुर्काउँछु, त्यो हुर्किसकेपछि त्यसले पाठो पाउँछ, पाठो पाइसकेपछि त्यसलाई फेरि हुर्काउँछु, अनि त्यो 10,000मा बिक्छ। 10,000मा बिकिसकेपछि 10,000को ठुलो महत्त्व हुन्छ। अनि मैले विवाह गर्छु, विवाह गरिसकेपछि श्रीमती हुन्छन्, सब कुछ त्यसपछि बाख्रा पाठा बारी घर सबैबाट आइगएकै हुन्छ। विवाह गरिसकेपछि श्रीमतीले केही समयमा छोरो जन्माउँछिन्। छोरोलाई बडा भावले मायाले मैले आऊ बाबु भन्छु भनेर काखमा जरम्म लिन्छु भन्दै गर्दा, त्यस्तो सोच गर्दै गर्दा त्यो माथिको घैँटाको हात त्यो छोरालाई आऊ बाबु भनेर काखमा लिन्छु भन्दा माथिबाट फुत्त तल झारेछ, यसरी अँगालो मारे जस्तो गरेछ। त्यही बेलामा माथिको टाउकामा रहेको घैँटाको तेल जडाम्मैसितले त्यस किसिमको ढुङ्गामा पछारिएर फुटेछ। मालिक कहाँ आए? मालिक कहाँ आइसकेपछि मालिकले तेललाई राम्ररी ल्यायौ, लग्यौ, कहाँ पुर्यायौ भन्ने भएपछि महाराज सत्यानाशै भयो। के सत्यानाश भयो? तेल खतम बनाइस्, घैँटो फुटाइस्, तैँले बर्बाद बनाइस्, तँलाई झन् मैले के के उपहार दिउँला, 100 रुपियाँ दिदिउँला भनेको थिएँ, तर तैँले त त्यति पनि काम गर्न नसक्ने रहेछस्। नोकरले भनेछन्, महाराज तपाईँको त तेलको घैँटो मात्रै फुट्यो, मेरो त सबै जिन्दगी नै फुट्यो, चकनाचुर भयो, मेरो सपना नै फुट्यो। भनाइको तात्पर्य के हो भन्नुहुन्छ भने भक्त महानुभावहरू, यो कथाबाट, यो अद्भुत प्रसङ्गबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो कर्ममा, आफ्नो त्यस किसिमको व्यवस्थामा, आफ्नो लगानीमा, आफूले गरेको मिहिनेत र त्यसको उपलब्धिमा आफू खुसी हुन सक्नुपर्छ। यदि त्यसबाट विभिन्न अनावश्यक सपनाहरू, योबाट यो गर्छु, त्योबाट त्यो गर्छु, यसबाट यसो गर्छु भनेर मनमा कल्पना मात्रै ल्याउन थालियो, बढी यसमा रमाउन थालियो, त्यस किसिमको एउटा अनुभूतिमा रमाउन थालियो भने त्यो प्राप्ति नभए पछाडि जीवनमा समस्या आइलाग्छ र त्यसले एउटा डिप्रेसनको कारण, रोगी अस्वस्थताको कारण र विभिन्न रोगहरू निम्त्याएर व्यक्तिलाई विचलित बनाउन सक्छ। त्यसो भएका हुनाले यी कुराहरूबाट जोगिनका लागि यो सत्प्रेरणात्मक त्यस किसिमको उदाहरणबाट हामीले बुझ्नुपर्छ। भक्त महानुभावहरू, यही प्रसङ्गलाई यहाँ बिट मारेर आजको यो बसाइबाट तपाईँहरूका बीचबाट बिदा लिन्छु। भिडियो यति बेलासम्म हेरेर सहयोग गर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद छ। सेयर, कमेन्ट र लाइक गर्नुहोला। ओम।